यसमा चाहिँ अलिअलि मह छ। ल हजुर सबैजनालाई गुड मर्निङ, नमस्ते, शुभ बिहानी है त। ठ्याक्कै 6 बजेतिर चाहिँ अनि आफ्नै घर आँगनबाट घरबाट चाहिँ भ्लग सुरु गरिसकेको छु। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै आनन्दै हुनुहुन्छ होला र म पनि ठिकठाक छु, राम्रै छु। अब भ्लगहरू अलिकति कन्टिन्यू आइराखेको छैन, अब तपाईँहरूलाई चाहिँ बिस्तारी आफ्ना कुराहरू सेयर गरि नै रहेको छु। अनि आज चाहिँ हाम्रो घरमा के भइरहेको छ त्यो चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। उता हाम्रो भाउजू अनि त्यस पछाडि बुवा त्यहाँनिर के गर्दै हुनुहुन्छ त्यो चाहिँ म तपाईँहरूलाई थोरै देखाउन गइरहेको छु। हजुरहरूले हेरेर चाहिँ इन्जोय गर्नु होला है त। ल यो चाहिँ हाम्रो दाइले बनाउनु भएको कुखुराको खोर, एकदम चिटिक्क यहाँ चल्ला पनि हालेको छ, दुई तल्लेवाला। र हाम्रो यता जेठो दाइ पनि आइसकेको छ, हाम्रो जेठो दाइ,
कुन चाहिँले झिकेर लग्यो क्या अरे।
उता हाम्रो भाउजू।
नदेखाउने मलाई।
यो झुम्रो यहाँ बालिसकेको अवस्था छ। अनि आज चाहिँ मौरीको डुँडमा
गर्नु पर्यो।
कसैलाई के काम, कसैलाई के काम।
प्रायः गरी हाम्रो बुवाले नै यो चाहिँ मौरीको मह चाहिँ निकाल्नुहुन्छ। यो चाहिँ सुतीको कपडा। आज चाहिँ हाम्रो फेरि मौरीको मह निकाल्ने कार्यक्रम छ, हजुरहरू हेर्नुहोला।
छैन।
यही हो हाम्रो डुँड, मेन डुँड चाहिँ हाम्रो यही हो। प्लस अनि यहाँ अर्को एउटा बाक्सामा पनि चाहिँ घर बनाएर राखिदिएका छौँ।
एउटा कच्ची
हजुर कचिया, यहाँ बुवालाई कचिया चाहियो अरे। बिहानै बिहानै कुखुराहरू फुलिसकेको अवस्था।
के भएको यो कुखुराको? यो यत्रो सुन्ने खालको सुन्ने कि त्यस्तै हो।
कचिया चाहियो अरे भाउजू। छैन।
त्यहाँ त पैसा भने
के यो
काइँले चारो मात्रै खाइरह, काइँले हेर मात्र
खै छ
उतापट्टि छ। अनि
यत्रो डौडा रित्तै छ।
पुसमा हो त गरेको होइन, चैतमा छैन क्या, चैतमा चाहिँ काटेको छु म।
उतापट्टि त्यो मुखमा
यसरी झुम्रो बालेर चाहिँ धुवाँ पारेर चाहिँ पहिला मौरीलाई चाहिँ यहाँबाट साइड लाउनु पर्ने हुन्छ, अनि त्यस पछाडि चाहिँ मह निकाल्नु पर्ने हुन्छ। चाका माले छ।
त्यहाँ दुईजना मसिनाहरू छ रित्तै।
पोहोरै चैतको बेलामा म थियो, पोहोर निकालेको त्यस्तो म।
यो जुन मौरी छ यो मौरी चाहिँ अलिक शुद्ध खाले मौरी परेको छ, अनि खासै यहाँ टोक्दैन, नत्र अरू अरू मौरी हुने भएदेखि टोकेर यहाँ राई छिट पारिसकेको हुन्थ्यो। ल हाम्रो बुवाले यहाँ अब मह निकाल्दै हुनुहुन्छ त। यो चाहिँ स्टार्टिङमा यसको भाका झालाङ्मा माहाल्ने यसो डोड किन
होइन
छ त म त। अब अरू चाहिँ निकाल्दै हुनुहुन्छ यहाँ बुवाले।
निकाल्न नसक्ने के छ।
गजब छ मह, खालि मह मात्रै हो है।
खोइ खोइ के हो
हो त, मह मात्रै छ त। जसले मह काट्छ उसैले हात चाट्छ भन्थ्यो, त्यस्तै हो।
हराएर ठिकै देखिँदै देखिँदैन।
अलि भित्र भएको हुँदाखेरि अलिक निकाल्नु गाह्रो भइरहेछ यहाँ बुवालाई।
झर्ने है त्यो आगो।
ओहो
ए झऱ्यो झऱ्यो।
आमामामा,
त्यसलाई बडा
एकदमै हो झाला हौ।
अब सानो
यसमा त्यसले माटो लगाएको
बढाएर कुचो ल्याएर कुचो उयो त ल्याएर ए कुचो ल्याएर कुचो कुचो ल्याऊ।
यो यसमा यो धुलो लाग्यो, यसलाई चाहिँ हटाउनु। यो डल्ला, यो डल्ला, यो सानोबाट होइन, यो ठुलो डल्ला, यो यो के यो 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 हौ, यो
कहाँ धुलो लाग्यो? यो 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 यहाँ पनि छ के हो
खरानी होइन,
ठुक्क कस्तो हो यो?
यो लिउँ त।
के गरेर लाग्यो धुलो चाहिँ?
तल झऱ्यो,
के लाग्यो?
त्यो एउटा मात्रै झऱ्यो
सबै
छ।
खै पोहोर जस्तो कहाँ पाउनु छैन। पोहोर कति धेरै मह थियो।
ल ल ल
ओहो ओहो, यो पनि मौरी हटाउनु अझैले।
एउटा एउटा पुगिहाल्छ आँखामा।
ए
कडक छ त्यो मौरीले। हेर त यहाँ के
खोइ खोइ थाम्ने थाम्ने।
कुन दुई दिन भयो त्यहाँ राख्नु दुई दिन सबै।
मर
एउटै छ
छैन रहेछ।
छैन।
कहाँ खाने?
सबै मौरी मऱ्यो।
ठाउँमा सबले
ल फाइनली मह चाहिँ बुवाले निकालिसकेको अवस्था छ।
माटोको मुछेन।
अब मह चाहिँ हामी एकछिनमा सेवन गर्छौँ है त।
छैन कि अब
बिहान बिहानै शुभ शुभमा मह सेवन गर्नु, त्यसमाथि आफ्नो घरको अर्ग्यानिक है, एकदमै धेरै चाहिँ पौष्टिक तत्त्वले भरिपूर्ण। म चाहिँ यसो बिहानै बिहान ब्रस गरिदिनु लागेको, अब मह खाँदै भेट्न लाग्यो त। हुन्छ ल साथीहरू, म चाहिँ बिहानै ब्रस स्रस गरेर रेडी अवस्थामा। अनि अब मह हेरौँ के छ। ल हजुर, मह यस्तो छ चाका चाहिँ, खासै मह चाहिँ छैन, त्यो पनि अलिअलि छ। यो चाहिँ भुइँमा खसेको ठ्याक्कसँगले अब मह खाइन्छ। अनि यसलाई चाहिँ फेरि पुरानै अवस्थामा यहाँ फेरि टालेर राखिदिनु पर्ने हुन्छ। यसो थोरै चाहिँ अब टेस्ट गरौँ न। यसमा चाहिँ अलिअलि मह छ। एकदमै गुलियो। ल बिहानै बिहानै मह खाइयो, मुख पनि गुलियो पारियो।
खानेको झिकेर ल्यायो, आएन।
ल अब चाहिँ धेरै खानु हुँदैन। ल म चाहिँ अब च्याट्टसँगले तयार भयो अरे, मह खायो अरे, लाग्दिएको ड्युटी। अब ड्युटीको बारेमा भ्लग चाहिँ आउँदैछ। अनि त्यस्तै हो गाउँघरको रहनसहन होइन, कता गइरहेको छु, के गरिरहेको छु, सबै चाहिँ भिडियोमा देखाइ नै रहेको छु। हेरिदिनु हुने हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। यस्तै साथ यस्तै सपोर्ट सदैव अपेक्षा गर्दछु भन्दै हामी फेरि भेटौँला नेक्स्ट भिडियोमा।